नमस्कार, आइभी न्युज खबरले प्रदेश नम्बर 2 को मुख्य व्यापारिक केन्द्र वीरगञ्जमा आइतबार समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबू राउत, उद्योगी, व्यवसायी र सरोकारवालाहरूको सहभागिता थियो। कार्यक्रममा मुख्यमन्त्री राउतले मुलुकको वर्तमान शासन प्रणालीका बारेमा आफ्नो यस्तो अभिव्यक्ति दिए जुन निकै अर्थपूर्ण छ। उनले संघीयताका बारेमा यस्तो धारणा राखे।
सपना देख्नु राम्रो कुरा हो। सपना जबसम्म देखिँदैन तबसम्म गर्न गाह्रो हुन्छ केही काम। त्यसैले सपना देख्नुपर्छ। र हाम्रो मुलुकले पनि, र खासमा भन्ने हो भने अहिलेको नेतृत्व सङ्घीय सरकारले पनि समृद्ध नेपाल, सुखी नेपालीको सपना देखेको छ। यो राम्रो कुरा हो। सपना देख्नु पनि पर्छ। सपना रातिमा सुतेर देखिने कुरा होइन। सपना त त्यो हो जो मान्छे प्राप्तिको लागि उसलाई निद्रा आउँदैन, त्यो हो सपना। र मलाई के लाग्छ भने नेपालले त्यो सपना प्राप्तिको लागि अहिलेको सरकारले लिएको नीति राम्रो हो। मैले बुझेअनुसार समृद्धि भनेको समृद्धि समग्र विकास अन्तर्गत पर्ने गर्छ। यहाँको रोडको अवस्था, विभिन्न पूर्वाधारको अवस्था, यहाँको शिक्षाको अवस्था, यहाँको स्वास्थ्यको अवस्था, यहाँको उद्योग धन्दाको अवस्था, यहाँ रहेका गरिबीलाई न्यूनीकरण गर्ने अवस्था, यहाँका कृषि, पर्यटन, उद्योग, अन्य क्षेत्रको विकासको अवस्था समेतलाई देखाउँछ। अब यहाँहरूको कुरा सुन्दाखेरि यहाँका प्रतिष्ठित उद्योगी, व्यवसायी, पत्रकार, समाजसेवी, अर्थशास्त्री सबैको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने यो नेपालमा समृद्धि सपनामै रहने हो, विपनामा हुने कुरा छैन। समृद्धिको जो जहाँसम्म कुरा गरिन्छ त समृद्धि के? यहाँका हामी तपाईँ हेर्दै आएको जुन पूर्वाधारका अवस्थाहरू छन्, के यहाँका पूर्वाधारमा के त्यस्तो प्रगति गर्न सकिएको छ र गर्ने सोच छ? यहाँका शिक्षामा कुरा गर्ने हो भने अहिले चाहिँ अरबौँ रुपियाँ विदेश गइराखेको छ। राम्रो शिक्षाको खोजीमा यहाँ विदेश पढ्न मान्छेहरू गइराखेका छन्। स्वास्थ्यको अवस्था हेर्ने हो भने यहाँका राम्रो उपचारको लागि विदेश जानुपर्ने अवस्था छ। उद्योग धन्दाको कुरा गर्ने हो भने यहाँ लगानी गर्ने वातावरण छैन। पर्यटनको कुरा गर्ने हो भने त्यस्तो कुनै ठाउँ बनाउन सकिएको छैन जहाँ यो मुलुकले गर्व गर्न सकोस्। भन्दाखेरि सपना राम्रो छ, तर सपनालाई प्राप्ति गर्ने जुन किसिमको जुन तरिका छ, आवश्यक ऐन कानुनदेखि लिएर त्यस किसिमको वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्ने जुन अवस्था छ त्यो अहिले त्यस्तो देखिएको छैन। यो दुर्भाग्य हो।
मुख्यमन्त्री राउतले शिक्षा नीतिबारे केन्द्र सरकारको कडा आलोचना गरे।
प्रदेश 2 को सरकारले सुरुदेखि नै यो प्रदेश प्राविधिक शिक्षाको हब हुनुपर्छ भन्ने कुरामा अगाडि बढिराखेको छ। तपाईँलाई म जानकारी गराउँ कि अब उपरान्त हामी तपाईँको शिक्षाको कुरा पनि आयो कि यहाँका शिक्षाका कुराहरू तपाईँलाई थाहा छ। संविधानले एउटा कुरा भनिराखेका छ, अहिलेको शिक्षा मन्त्री आफ्नै चाहिँ डफली बजाइराखेका छ। संविधान एकातिर छ र संविधानको बुझाइलाई अलग किसिमले गरेर हिँड्दैछन्। कतिसम्म चाहिँ यो केन्द्रीकृत एकात्मक राजसत्ताको हिजोका दिनका मानसिकता बोक्नेहरू आज चाहिँ नेतृत्वमा भएकोले यो अवस्था छ। उनीहरू आफ्नोबाट कहीँ छोड्नै चाहँदैन।
आफ्नो हातबाट केही अरूले प्राप्त नगरोस् भन्ने मानसिकतामा छन्। तपाईँ संविधानलाई हेर्ने हो भने अनुसूचीमा स्पष्ट रूपले दिएको छ, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, स्थानीय तहले के गर्ने, स्पष्ट रूपमा छ। त्यो स्पष्टतालाई त्यो होइन, नबुझेर होइन, बुझेर हामी प्रधानमन्त्रीज्यूसँग कुरा हुँदाखेरिको अवस्थामा विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग पनि हामी कुरा राख्छौँ। अहिले शिक्षाको अवस्था त्यत्रो भद्रगोल छ। उच्च शिक्षा विशुद्ध रूपमा प्राविधिक शिक्षा प्रदेश सरकारको हो, अहिले चाहिँ सिटिभिटी त्यहीँबाट सञ्चालन गर्ने। मानव कि मुलुकमा संविधानै छैन, मानव कि यो पहिले अवस्थामै छ। अहिले जिल्ला अहिलेको समन्वय जुन शिक्षाको समन्वय गर्ने एउटा समिति बनाइदिएछ छ जिल्ला शिक्षा कार्यालय, त्यो पनि कुन अवस्थामा छ, त्यसलाई पनि प्रदेशको अन्तर्गत नराख्ने। हिजो चाहिँ अब हिजोका कुरा उठे नि, एकजना उठाए कि प्रदेश 2 का जुन शिक्षाको अवस्था, प्रदेश 2 यो ठाउँको शिक्षाको अवस्थालाई एकदम राम्रो बनाउन खोज्छ। अहिले एसईको परीक्षाको कुरा गर्ने हो भने तपाईँ हेर्नुहुन्छ एसईको कुरा उठे, त्यसैले म भन्छु कि हिजोका दिनमा त्यस्तो के एसईको बोर्ड पनि सङ्घीय सरकारमा, क्वेसन पठाउने निकाय पनि अहिले जिल्ला प्रशासन र जिल्ला प्रहरी अहिले सङ्घीय सरकारले नियन्त्रण गरिराखेको, अनि क्वेसन वितरण गर्ने हो र प्रदेश सरकार जिम्मेवार। त्यसैले मैले भने नैतिकताको आधारमा त्यो चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ र उसको नैतिकता छैन कि बर्दिवास प्रदेश 2 मा चाहिँ त्यो किसिमको चुनाव लडोस्, नैतिकता छैन। यदि नैतिकता भएको भए राजीनामा दिन्थ्यो।
प्रदेश नम्बर 2 को समग्र आर्थिक अवस्थाका बारेमा मुख्यमन्त्री राउतको धारणा यस्तो थियो।
मुलुक सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेशमध्ये प्रदेश 2 एउटा हो र प्रदेश 2 ले पनि केही गर्न खोजेको छ। मैले सुरुदेखि भन्दै आएको कि यो मुलुकमा सबभन्दा पीडित, सबभन्दा शोषणमा परेका, सबभन्दा दबाइएका, सबभन्दा बढी चाहिँ गुनासो गर्ने यहाँका उद्योगी व्यवसायी र लगानीकर्ता नै हुन्। तपाईँ हेर्ने हो भने उहाँसँग गएर सोध्नुहोस्, उद्योग धन्दा सञ्चालन गरिराखेका जुन यहाँ उद्योगी व्यवसायीहरू छन् उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँहरूको पीडा के छ। आवश्यक ऐन कानुनदेखि लिएर विभिन्न किसिमको झमेला, विभिन्न किसिमका जुन अवरोधहरू छन्, विभिन्न किसिमका करको माध्यमले, विभिन्न किसिमका जुन तरिकाबाट कसरी चाहिँ उद्योगी व्यवसायीहरूबाट बढीभन्दा बढी चाहिँ फाइदा लिन सकिन्छ। एकातिर सुशासनका कुरा पनि गरिन्छ, सुशासन पनि यहाँको नारा हो, तर सुशासन कहाँ देखिएको छ? भर्खर तपाईँहरू सुनाउनु भयो यो मुलुकको सबभन्दा क्यान्सर भनेको कुशासन हो। सबभन्दा बढी चाहिँ चर्चामा हुने हो भने यहाँ तपाईँ इन्टरनेसनल तपाईँको स्तरमा पनि हेर्ने हो भने नेपाल एकदमै सुशासनको मामलामा पछि रहेको छ। त्यो यो कसरी मुलुक समृद्ध हुन सक्छ? हामी कसरी यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ? उद्योगी व्यवसायीहरू यहाँ उद्योग धन्दा खोल्न यदि सक्दैनन् भने, उनीहरूलाई यहाँ काम गर्ने वातावरण दिन सकिएन भने,
मुख्यमन्त्री राउतले प्रदेश विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिए।
अहिले तपाईँ जानुहोस्, मेरो मन्त्रालयभित्र कुनै सचिव छैन, उनीहरू आउँछन्, कतिखेर कसको सरुवा गरिन्छ थाहै हुँदैन, कसले त्यहाँबाट उनीहरूको बिदा स्वीकृत गर्छ त्यो पनि थाहा हुँदैन। तपाईँसँग यो अहिले चाहिँ कर्मचारी समायोजनको नाममा हेर्ने हो भने कर्मचारीलाई एकदम दहशतमा राखिएको छ। मानव कि सङ्घमा समायोजनहरू एक नम्बरका कर्मचारी हुन्, उनी सुपर क्लासका हुन्, उनीहरू नै यो मुलुकलाई हाँक्ने हुन्, उनीहरूको नै बढुवा हुने हो। यसरी चाहिँ एक किसिमको मानसिकता खडा गरिएको छ। यो मानसिकता खडा गर्नेहरू पुरस्कृत हुँदैछन्, प्रमुख बन्दैछन्। यो अवस्था छ यो मुलुकमा भनेपछि समृद्धि कसरी आउँछ? कसरी यो मुलुक समृद्ध बन्न सक्छ? कसरी हामी सुखी बन्न सक्छौँ? कसरी यो प्रदेश विकास गर्न सक्छ? अहिले जानुहोस् तपाईँ, संविधान त यो 2072 को संविधान आइसकेपछि, नेपालको संविधान आइसकेपछि तत्पश्चात भर्ना गरेर दिने तपाईँको सङ्घीय सरकारको कुनै पनि निकायको छैन, ऊ हामी लिन सक्ने अवस्था छैन। अरू कर्मचारी आउँदै आएन, एउटा पनि उपसचिव छैनन् प्रदेश 2मा, प्रदेश 2को सरकारमा। एक दुईजना त्यो ऊ समिति के अरे प्रदेश सभामा समायोजन भएर आएका छन्, त्यति हो। यो के गर्नु पर्थ्यो भने कि तिनटै तहका कर्मचारीहरूलाई पहिले स्थानीय तहमा योग्य सक्षम कर्मचारी दिनु पर्थ्यो, त्यसपछि प्रदेशलाई आपूर्ति गर्नु पर्थ्यो, सङ्घमा केही पुरानो र फेरि नयाँ कर्मचारीको भर्नाको आह्वान गर्नु पर्थ्यो। मैले लेखेँ कि संविधानले भन्छ कि तपाईँ अब हाम्रो लागि कर्मचारी भर्ना नगर्नु। म भन्दै आएको छु यहाँका युवाहरूलाई, बेरोजगार युवा, सबभन्दा बढी युवाहरू यही प्रदेशबाट अहिले चाहिँ खाडी मुलुकमा अहिले चाहिँ त्यत्रो गर्मीमा अहिले चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेका छ, केही कमाएर यो मुलुकमा रेमिटान्स पठाइराखेका छ। त्यसमा मुलुकको लगानी के, राज्यको लगानी के? बिचरा आफ्नो घर खेत बेच्छन्, बरु ऋणमा पैसा उठाउँछन्, त्यहाँ जान्छन्, त्यहाँबाट पैसा पठाउँछन्, त्यो रेमिटान्समा नेपाल सरकार या हामी गर्व गर्छौँ, वाह। बरु उल्टै के गर्छौँ, त्यहाँ गएर उनीहरूले दिएको पैसा पनि वैदेशिक रोजगारमा असुली हुन्छ। यो कसले बुझेको छैन? बिचरा विभिन्न किसिमको उसलाई टर्चर गरिन्छ, सँगसँगै उसको लास आउँछ। अब त्यो लास यहाँ पठाउनमा जुन हामी अहिले लाखौँ युवाहरू गइराखेका छन्, राज्यको लगानी के? के उनीहरूलाई हामी त्यो सक्षम बनाएका छौँ? तिनीहरूको हातमा केही स्किल दिएका छौँ? स्किल दिएका छैनन् भने स्किल दिनमा हाम्रो के स्किम छ? के स्किम छ? ती युवाहरूलाई किन हामी त्यस किसिमको स्किल उपलब्ध गराउन सकेका छैनौँ त? भनेपछि यहाँ कहीँ न कहीँ हाम्रो कमजोरी छ। त्यसैले विश्वास छ कि अहिलेको अवस्था भोलि रहने छैन। भोलिका दिनमा प्रदेश सरकारले जुन कुरा संविधानले हामीलाई प्रत्याभूत गरेको अधिकारहरू छन्, त्यो अधिकारलाई टेकेर अगाडि बढ्नेछ। तपाईँलाई समृद्धिको प्रदेशको यहाँ विकासका कुराहरू पनि छ, विकासका बहसहरू, बडो गजबको कुरा छ। यहाँ जुन संविधानमै व्यवस्था छ कि तपाईँको वित्तीय आयोगको गठन, वित्तीय आयोग गठन नगरिकन नै लास्ट इयर त्यो रकमको बाँडफाँड गरियो। कसरी बाँडफाँड गरियो कि मानौ कि 15% स्थानीय तह, 15% चाहिँ प्रदेश र सिंहदरबारमा बस्ने मठाधीशहरू 70%। भनेपछि यसरी 70% सङ्घमा राख्नुपर्ने आवश्यकता छैन। त्यो हामी पटक पटक सातै प्रदेशका मुख्यमन्त्रीहरू र हामी पटक पटक यो दोहोऱ्याइँदै आएका छौँ। ठिकै छ, यो किसिमको बाँडफाँड राम्रो छैन। यदि साँच्चीकै यो मुलुकलाई समृद्धिको हामी समृद्धितर्फ लग्ने हो भने प्रदेश सरकारलाई, स्थानीय तहलाई बढीभन्दा बढी खर्च गर्ने किसिमको वातावरण दिनुपर्छ, त्यस किसिमको वातावरण बनाउनुपर्छ। अहिले जुन किसिमको चारैतिर अहिले 761को सरकार र हामी पनि सरकार हो भने जुन किसिमको अहिले आधारहरू निर्माण गरेर सँगै पुरै हामी बीचमा जुन किसिमको कोअर्डिनेसन भइराखेको छैन, त्यो कोअर्डिनेसन निर्माण गर्नु महत्त्वपूर्ण कुरा हो। सङ्घीय प्रदेश र स्थानीय तहबीच समन्वय कायम गरेर जुन किसिमको अहिले भद्रगोलको अवस्था छ, जुन किसिमको चारैतिर जसको जे मन लागिराखेको छ त्यही गरिरहेको छ, त्यो अवस्थालाई अन्त गर्नुपर्छ। एउटा निश्चित कानुनको दायराभित्र ल्याएर तिनटै तहको बीचमा समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र मलाई के लाग्छ भने यसको लागि प्रदेश सरकार तयार छ।